हाम्रो टङ्कमणि घिमिरेज्यूलाई सामान्य ज्योतिषको बारेमा म भनिदिँदैछु। एक त पञ्चाङ्ग हेर्नुपर्छ। पञ्चाङ्ग भनेको 5वटा अङ्गले युक्त हुन्छ। तिथि, बार, नक्षत्र, योग र करण, यति 5वटा कुरालाई पञ्चाङ्ग भनिन्छ।
हजुर।
अब यसै कुरालाई राम्ररी हेर्नका निमित्त इष्ट साधन गर्नुपर्छ। इष्ट साधन भनेको इष्टकाल हो। इष्टकाल जबसम्म क्लियर भएर बनिँदैन तबसम्म कुनै पनि लग्न पनि आउँदैन, राशि पनि आउँदैन, नक्षत्रबाट बाउ छुट्याएर नाम राख्न पनि आउँदैन। त्यसो भएर त्यो इष्टकाल साधनको लागि 2 दिन लाग्छ। अनि नक्षत्र मानलाई साधन गर्नका निमित्त 3 दिन लाग्छ। त्यसैमा राशि पनि आउँछ, त्यसैमा लग्न पनि आउँछ। सूर्यको उदयकाललाई लग्न भनिन्छ, चन्द्रमाको उदयकाललाई चाहिँ राशि भनिन्छ। त्यति नै फरक छ। लग्न केलाई भनिन्छ त भन्दा सूर्यको उदयकाललाई लग्न भनिन्छ, चन्द्रमाको उदयकाललाई चाहिँ राशि भनिन्छ। अब चन्द्रमाको उदयकालमा एउटै उदयकालमा हजारौँ लाखौँ मान्छेको पनि जन्म हुन्छ, तर सूर्यको उदयकाल चाहिँ एकदम छोटो समय राखेको छ, 2 घन्टाको। त्यसैभित्र चाहिँ त्यो बालकको जन्मिएको समय 2 घन्टाभित्रमा जुन लग्न बन्छ त्यसबाट नै सबै भाग्य भविष्यहरू भन्न सकिन्छ। तर चन्द्रमाको राशिफलमा चाहिँ एक राशिमा 2.5 घन्टा 2.5 दिन बित्ने भएको हुनाले 2.5 दिनमा त लाखौँ हजारौँ मान्छेको जन्म हुन्छ, त्यसले त्यति फरक माने फलमा प्रभाव पार्दैन। तर 2 घन्टा माने करेक्ट टाइम 2 घन्टा भित्र चाहिँ परेकोलाई लग्न भनिन्छ।
यसको यो लगआउट गर्नु नि, त्यसले कोड पठायो मलाई
त्यसलाई जान्न सकियो भने अनि मात्रै राम्रो हुन्छ। आजलाई यति नै भनौँ, भोलि पर्सिदेखि फेरि यसको लागि अध्ययन गर्नुपर्छ।
मेरो नम्बरमा फेसबुकमा।
खुसी लाग्यो बुवासँग एउटा जानकारीको लागि।
ए ल
ल ल,
धेरै धेरै बुवालाई मेरो कोठामा आज
थोरै थोरै भए पनि अलिकति हिंस दिएको, अब भोलि पर्सि आउनुहुन्छ म सिकाइदिन्छु। केही कुरा उहाँले जान्नुभयो बुझ्नुभयो भने मलाई पनि लाभ हुन्छ। यताउति दुई चारजना मान्छेलाई भन्न सुन्न पनि सजिलो हुन्छ, आफ्नो पनि पेसा हुन्छ, जहाँ गए पनि विद्या हराउँदैन।
त्यो खुसी लाग्यो आज बुवालाई मैले मेरो कोठामा यसरी उपस्थित हुँदा घर नै पवित्र भए जस्तो अनुभूति भइरहेको छ।
त्यति भएपछि भइहाल्यो। ल।
मेरो श्रद्धेय हुनुहुन्छ हाम्रो छवि हुमागाई सर, उहाँले निकै नै माया गर्नुहुन्छ, निकै नै गर्नुहुन्छ।
नमस्कार, म छविलाल हुमागाई र मेरो आदरणीय मित्र म टङ्कमणि घिमिरे सरकोमा छु।
हजुर।
होइन, खुसी लागेको छ पारिवारिक भेटघाट
हस्, thank you.
भन्दै मैले टुङ्ग्याएँ है त। हजुर।